जम्मा 6 जना रहनु भएको थियो त्यो दिन त्यहाँ, जसमध्ये 5 जनालाई चाहिँ हामीले फेरि हेर्न पाएनौँ।
6 जना सुत्नु भएकोमा टिन करर गरेर करायो। त्यस पछाडि गर्ल्यामै गऱ्यो कि म यतैपट्टि सुत्छु, यो झ्याल खोलेर हेर्दा पुरा धुलो उडिराखेको थियो यता आउँदै। म यहाँबाट आउँदाखेरि त्यो लडेर यहाँ हेर्दाखेरि यो आँगनमा तर्न नसक्ने गरी भल थियो भने।
अझै पनि देख्न। अविरल वर्षाका कारण घरमाथि नै पहिरो खस्न पुग्यो। सो घरभित्र सुतिरहेका 6 जना मध्ये 5 जनाले ज्यान गुमाउनुभयो। आज हामी उक्त घटनाको अपडेट दिँदैछौँ। यो घटना इलामको हो। अविरल वर्षाका कारण राति नै पहिरो झरेर 5 जनाको निधन भएको थियो। के छ अपडेटभित्र तपाईहरुलाई सबै जानकारी हुनेछ। पुरा भिडियो हेर्नुहोला। लागो हाम्रो भिडियोतर्फ। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ विपना लुइटेल हो।
हजुर।
यहाँ देनपा 5 इलाम।
ए, यहाँनिर चाहिँ एउटा दुखद घटना घट्यो। अब यहाँनिर हेर्दैखेरि पनि त्यस्तो देखिँदैन, त्यहाँ माथि बाँसघारी थियो, त्यसले घरलाई थिचेर मान्छे मऱ्यो भन्ने खालको त्यस्तो त्यो अब अहिले हो कि भन्ने मात्र हुन्छ हामीलाई त होइन, तपाईँहरू त प्रत्यक्षदर्शी हुनुहुन्छ।
हजुर,
आखिर त्यो दिन के भएको थियो मलाई भनिदिनु न।
त्यो दिन एकदमै ठुलो पानी आएको थियो।
हजुर हजुर।
अब
त्यो कति 17-18 गते कति गते हो?
18 गते बेलुका।
18 गते बेलुकाको कुरो, असोज 18 गते बेलुका।
हजुर, त्यो दिन लगभग 3 बजीदेखि नै पानी चाहिँ आएको हो।
हजुर हजुर
8-9 बजीदेखि चाहिँ अत्याधिक पानी आयो होइन।
हजुर हजुर
त्यो दिन अब राति अब पानी ठुलो पऱ्यो। 12 बजी राति चाहिँ जुन हाम्रो मृतक भाइकोदेखि पल्लो घरमा त्यो पहिरो खस्यो होइन।
हजुर हजुर।
म उठेर यहाँ वरिपरि हेरेर सुतेँ, देखिनँ राति अँध्यारोमा। अनि त्यहाँ झरो भन्ने पनि भएन मलाई। अनि आएर म भित्र बसेँ। भित्र बसेर म मोबाइल हेर्दै बसिराखेको थिएँ, सुताइ भएन। अनि 1:30 भएको थियो, टिन करर गरेर करायो। त्यस पछाडि गर्ल्यामै गऱ्यो कि म यतैपट्टि सुत्छु, यो झ्याल खोलेर हेर्दा पुरा धुलो उडिराखेको थियो यता आउँदै। अनि
अझै पनि देख्न सकिन्छ नि त त्यहाँनिर, के होइन त्यतै घरकै उयो अरे।
यहाँनिर चाहिँ एउटा अर्को ब्रोइलरको खोर थियो, त्यो भर्खरै लडाएको, त्यहाँ पर देख्यो।
ए हजुर
अनि नानीलाई मैले त्यहाँ पहिरो लड्यो, मान्छे मरे जाउँ भनेर नानीलाई उठाउँदा चाहिँ नानी उठेर आई बाहिर होइन, कपडा नलगाएकोले गर्दाखेरि ऊ कपडा लाउन पछि त्यहाँबाट हामी त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ हामी उता पर भनेर गएको, यहाँ लडेको रहेछ कि यहाँ आइपुग्दा चाहिँ।
हजुर हजुर हजुर
अनि यहाँ आइपुगेपछि लडेर हामी त्यत्तिकै बस्यौँ। त्यहाँबाट पल्लो घरको दिदीले पनि थाहा पाएर पल्लो घरमा बोलाउनु भयो।
हजुर हजुर
उहाँलाई बोलाएपछि दुईजना पल्लो घरको हाम्रो दिलु सर र उहाँको मिसेस आउँदाखेरि चाहिँ यहाँ आइपुग्नु भयो उहाँहरू दुईजना। अनि हामी दुईजना भएर अनि फेरि त्यहाँ घर यस्तो छानो पुरा यो डिलमा आइपुगेको थियो। अनि मान्छे बाहिर छन् कि अथवा उद्धार गर्न सकिन्छ कि भनेर हामी पस्यौँ।
हजुर
दुईजनाले लाइट देखाएर दुईजनाले त्यहाँ पस्दाखेरि उद्धार गर्न सक्ने अवस्था थिएन।
हजुर हजुर
त्यस पछाडि फेरि हामी फर्केर आएर प्रहरीलाई फोन गऱ्यौँ। प्रहरीलाई फोन गर्दाखेरि काठमाडौँमा उठायो।
हजुर हजुर।
त्यस पछाडि अनि 100मा गर्दा काठमाडौँमा उठायो।
100मा गर्नुभएको थियो क्या? हजुर
त्यस पछाडि उहाँहरूले इन्सपेक्टरको नम्बर दिनुभएको थियो।
हजुर
नम्बर दिँदा स्विच अफ भएन।
हजुर
अनि फेरि हामीले दुईचोटि दोस्रोचोटि कल गरेर अर्को नम्बर माग्दाखेरि एकजना प्रहरीको नम्बर दिनुभयो र हामीले प्रहरीमा जानकारी गरायौँ।
हजुर
त्यस पछाडि जानकारी गराएपछि म चाहिँ यता गाउँमा मान्छे खोज्न गएँ। उहाँ मृतकको भाउजू उहाँ हुनुहुन्छ, उहाँले चाहिँ उता खोजेर आउनुभयो होइन।
हजुर हजुर
त्यस पछाडि अनि गाउँमा हामीले सबैलाई फोन गऱ्यौँ। अनि घर घरमा गएर मान्छे निकालेर ल्याएर भाइहरू 40-50 जना भेला पारेर अनि यहाँ भाइहरू आइपुगेपछि हामीले घुमेर हेर्दा त्यो बच्चाको खुट्टो देखिएको, छाम्दाखेरि अलिअलि तातो तातो भएकोले गर्दाखेरि हामीले त्यो निकाल्यौँ, उद्धार गऱ्यौँ होइन।
हजुर हजुर
उद्धार गर्दा अर्को बच्चा चाहिँ यस्तो हात गरेर दुईजना नानीहरू सुतेका रहेछन्। त्यो सानो बच्चा चाहिँ यता भित्रपट्टि राखेको रहेछ।
हजुर हजुर हजुर
अनि त्यो नानीलाई बाहिरको नानीलाई खुट्टा देखेको नानीलाई तान्दा चाहिँ त्यो बिचको नानीले मम्मी भनेर रुँदाखेरि जीवितै छ भनेर उसलाई निकाल्यौँ।
हजुर
त्यस पछाडि अर्को नानी पनि उनीहरूसँगै सुतेको निकाल्यौँ। त्यो त्यसरी यस्तो भित्र सुत्दा चाहिँ प्लाइ झरेर यस्तो टाँड परेको रहेछ र त्यो नानी 6 वर्षको बच्चा चाहिँ बचाउन सफल भयौँ।
हजुर हजुर।
अरू चाहिँ सबै
जम्मा 6 जना रहनु भएको थियो त्यो दिन त्यहाँ, जसमध्ये 5 जनालाई चाहिँ हामीले फेरि हेर्न पाएनौँ।
6 जना सुत्नु भएकोमा पायौँ। 3 जना चाहिँ उहाँहरूको बुवा आमा र नानी 3 जना।
हजुर
अनि त्यो दुईजना भाइ चाहिँ अस्ति 12 गते त्यो बहिनीको घर पैँचो सँगसँगै उनीहरूले वैशाखमा बनाएको घर राम्रो बनाएको थियो, घर पैँचो सँगसँगै नानीको बर्थडे थियो 12 गते, भव्य बर्थडे थियो।
हजुर हजुर।
बर्थडेमा 50-60 हजार त पैसै उठेको थियो होला होइन दिदी। त्यो पैसा हामीले भेट्यौँ पनि त्यहाँ उ गर्दाखेरि। अनि त्यो भाइहरू दुईजना चाहिँ भदा केटा त्यो बहिनीको 5 तहदेखि जेठो दाजुको छोराहरू आउनु भएको थियो। त्यही बर्थडेले गर्दा दसैँसम्म बसेर त्यस्तो भएको।
त्यस्तो भयो।
त्यो दिन बिहान पनि
भने ए कान यति त बस्यो, अब अलिक दिन बसोस् न, स्कुल छुट्टी छ भने किन पुऱ्याउने भने, होइन हौ दिदी साह्रै साह्रै चकचक गर्छ भने, गर्छ त केटाकेटी चकचक, बसोस् न। अनि पोहोर पनि यहीँ दसैँ तिहार मानेको, अहिले पनि अनि के त बस्दा के हुन्छ र केटाकेटीले भन्दै भने। अनि फेरि यसो मन मानेन, सय सय पैसा पनि दिएँ भरे पुऱ्याइ पो हाल्छ कि भनेर मानेन छ।
हजुर चाहिँ मृतकको को हुनुहुन्छ?
भाउजू
जेठी भाउजू
जेठी भाउजू हुनुहुन्छ। हजुर त्यो दिन कता हुनुहुन्थ्यो?
म घरैमा त्यही हो नि।
ए कहाँ हो हजुरको घर चाहिँ?
मलाई चाहिँ सानो कि, तर त्यहाँ मलाई पुर्यो होइन, मलाई पुरेर चाहिँ उनीहरूलाई उठाएँ, मेरो घर पुर्यो पुर्यो, मेरो सामानहरू राख्ने ठाउँ देऊ अलिकति, मेरो सामान अलिकति ओसारौँ भने।
ए उ त्यो पल्लो घरमा? हजुर हजुर हजुर
अनि उसले बहिनीले चाहिँ ओसार्नु पनि सघाउनु भयो।
हजुर हजुर।
अनि फेरि दुई ताल उसले एक ताल बोक्यो, मैले त खै दुई ताल बोक्यो होला त्यो थाहै छैन त्यत्रो पानीमा होइन। अनि यति नबोकौँ, यतै आएर सुत्नु बस्नु, सुत्नु भनेन बस्नु, मान्छे बाँचे के त भोलि सामानहरू केही देशकै होस् भन्नुभयो उसले। अनि उसले बोक्नु सघाएन, अनि मैले पनि बिसाएँ बोक्नु। अनि उम्दी बुढाबुढी भल काट्नु थाल्यो, माइलाले बेल्चाले काट्यो यस्तो त्यो अहिले प्लास्टिकको बरमकोट ओढेर रेनकोट ओढेर।
रेनकोट पल्लो घरमा होइन, उनीहरूकै घरको बलेसीमा त्यो पल्लो घर पहिरो
अनि उनीहरूकै घरको बलेसी यता रिङ्गै काट्नु, रिङ्गै रिङ्गै काट्यो। बहिनी यसो भित्ता भित्ता टर्च देखाउँदै हुन्थ्यो। अनि बहिनी कोदाली कहाँ छ मेरो भनेको यहाँ गाईठलामा छ। यहाँ कुदेर आउँदा यत्रो थियो, भोल्रो पनि लैगेर गएँ। अनि उम्दी म यता आउँदा यतापट्टि काट्दै थियो, उता जाँदा उतापट्टि काट्दै थियो। अनि म त गइहाल्दा मेरो घर पानीले भरिहाल्यो त्यो पहिरो पसेको, अब यात्रै पसेर त ठ्यापै नै भइगयो नि त। आइसक्यो।
लेदो भन्दा नि घरभित्रै पसेको छ नि त पहिरो उहाँको पनि।
अनि त्यही भएर चाहिँ
अमिसाको बुटो सहित उहाँ सुतेको चाहिँ खाटै ठेलेर यता तल ल्याएको छ कि उहाँ सुतेको।
यता उँधोपट्टि मात्रै राम्रो छ नि, उँधो पसिहाल्छ।
अनि त्यहाँ अरू जोखिम भनेको मान्छेहरूलाई त त्यतिखेर त केही हानि भएन?
केही भएको थिएन नि त्यहाँदेखि चाहिँ त्यति म सामान बोक्नु छोडेँ।
हजुर, त्यही दिनको कुरा हो त्यो चाहिँ।
त्यही दिन म
हजुर।
उहाँको 12 बजी अनि यता चाहिँ 1:30 भएको थियो।
उनको 2 बजी। अनि
ए भनिसकेपछि उहाँ त्यस्तो भयो अनि यहाँ आएर त्यो बिचमा पनि गफ भएछ।
त्यति भएपछि म चाहिँ
गफ भयो, बोलाउनु भयो, उठाउनु भयो, सामान ओसार्न सघाइन त्यो जुन मर्ने बहिनीले।
भयो भयो मलाई पुरेर पनि गफ भयो। अनि उठाएँ,
अनि अब सामान जेसुकै होस् दिदी माया मार्नु, ज्यान बच्छ भने सामान त भोलि ल्याउँला किनौँला जे गरौँला, तपाईँहरू पनि यतै आएर बस्नु, सँगै बसौँ भनेर बोलाएको।
यहाँ आएर बस्नु भन्नुभयो। अनि मलाई
तर
हजुर हजुर।
म मानिनँ, म माया लाग्यो।
दिदीलाई बिचरा घर अब त्यस्तो भयो मन मानेन। अनि त्यो चिमे घर छ नि त उहाँको, यस्तो झम्पले खोलेर भित्रै अम्लिसो ले पुरेको छ, अहिले हेर्दा पनि हुन्छ, उहाँहरू बस्ने स्थिति छैन।
त्योहरू खोले, अनि माथिल्लोपट्टि पनि खोले, त्यो पहिरो पनि।
यसरी भल कटाउनलाई खन्नु नि भएको छ भित्र,
त्यहाँदेखि मेरो के के चामल तुमुलहरू यति यति यतापट्टि कोठामा बोके रहेकोमा बोके। अनि टसले अब केही छैन नि, चम्मा कालो होइन के नै छ र, गडङ्का गडङ दिएको छ, हरङके हरङ पानी ढुङ्ग्रो जस्तो लत्रुकै भिजे। त्यहाँदेखि यस्तो स्वेटर चाहिँ फुकाएर फ्याँकेँ, अनि भेस्ट चाहिँ फ्याँकिनँ। अनि यो सुरुवाल पनि फेरेँ। अनि look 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 काम्दै म चाहिँ सुर्ती खाँदै अब मेरो घर भत्किगयो, भोलि कहाँ खानु होला, कहाँ लाउनु होला, कहाँ बस्नु होला भन्छु बुढोलाई। ओए उठ्न भागौँ न, ठुलै पानी आयो भागौँ, यो रुख पनि आइहाल्छ भन्दै,
रुख रहेछ नि त डर मर्छ त्यसले भेटेको थियो भने त घरमै हान्थ्यो ड्याममा।
यो रुख पनि आइहाल्छ भन्दै त्यसलाई सुतेको थियो फेरि उठाउँदैछु। अनि उठेन, हुन्छ हुन्छ केही हुँदैन भन्दै त्यो सुतिरह्यो। म त काम्दै सुर्ती खाँदैछु लुक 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 कर आइगयो नि त हौ, ओए जेठा ओए जेठा उठ, आइगयो रुख आइगयो भन्छु, घर त लड्दैन। कुखुराहरू कया गर्दा मट्टी पनि गनाउनु थाल्यो, फुत्तै त निकालेर अब बालिराखेकै थिएँ त, हेरेको त आमामा छाप छुप छाप छुप नि छाप छुप,
झ्यापै हेर्दा हेर्दै आइहाल्यो होइन।
लडिसक्यो।
लडिसक्यो, टिनको आवाज आइगयो नि त।
किन?
प्रत्यक्षदर्शी हुनुहुँदो रहेछ होइन? ठ्याक्कै तपाईँहरू दुईजनाले चाहिँ महसुस गर्नुभएको रहेछ नि त त्यतिखेरै।
हजुर।
त्यतिखेर म सुतेको थिइनँ नि त।